Morning, my dear children. Welcome back from the weekend. I hope you all had a wonderful weekend. You all had studied well what I taught you last time, right? Now, children, we have already finished the alphabets, Vyanjan Varna and Swar Varna. है, अब हेर, आज म तिमीहरूलाई introduction of two letter words. And this class is for UKG A and B. Always remember, okay? Don't get confused with class 1A and B. This is for UKG A and B. Okay, now here. मैले तिमीहरूलाई अस्ति यो जुन चाहिँ व्यञ्जन वर्ण अथवा कन्सोनेन्ट्स पढाएँ, यसलाई हामी आज भनौँ क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ मूर्धन्य त थ द ध दन्त्य न प फ ब भ म य र ल व तालव्य श मर्देश दन्त्य स ह अ अढ अक्ष त्र ज्ञ। अब हेर, यो चाहिँ आज चाहिँ म तिमीहरूलाई चाहिँ के पढाउँदैछु भन्दाखेरि टु भनेको दुईटा, लेटर भनेको अक्षर, वर्ड्स भनेको शब्द। अब हेर, LETTER, लेटरलाई नेपालीबाट अक्षर भन्छ अनि वर्ड्सलाई भन्छ शब्द। शब्द। अब हेर, हेर है, म भनिदिन्छु। अब जब तिमीहरूले यसरी यहाँ देख्छौ, यहाँ देख्दाखेरि चाहिँ मैले अस्ति नै भने उनीहरू चाहिँ आफ्नो आफ्नो अर्डरमा बस्नुपर्छ। जस्तो नानीहरू रोल नम्बर वाइज बस्छ नि, आफ्नो रोल नम्बर वाइज बस्दाखेरि टकटक 1 2 3 4 यसरी गरेर बस्छ, त्यसरी नै उनीहरू पनि आफ्नो आफ्नो प्लेसमा बसेको छ। क चाहिँ कहिले पनि गएर यहाँ जानु पाउँदैन, फेरि ज्ञ चाहिँ यहाँ जानु पाउँदैन, उनीहरू आफ्नो आफ्नो ठाउँमा बस्नुपर्छ। तर जब हामीले शब्द बनाउँछौँ, त्यति बेला चाहिँ हामी उनीहरूलाई डिफ्रेन्ट ठाउँमा राख्न सक्छौँ। जस्तो हामी फर्स्ट तिमीहरूले हल्ला गर्यो भने हामी के गर्छ, तिमी उठ, you go back, you sit with that boy भनेर भन्छ, भन्दैन, हामी उठाएर अर्कोसँग हामीले राखिदिन्छ। त्यसरी नै नानी हो, हामी आज यसलाई उनीहरूको प्लेसबाट निकालेर, उनीहरूको ठाउँबाट निकालेर हामी केही वर्ड बनाउँछौँ। अब जस्तो इङ्ग्लिसमा सी एउटा वर्ड भयो, ए अर्को वर्ड भयो, पी अर्को वर्ड भयो। तर जब सीलाई, एलाई, पीलाई सँगै राख्यो भने उनीहरू हुन्छ सिएपी क्याप। अब यो एउटा एउटालाई चाहिँ लेटर भन्छ, अक्षर, एउटा एउटालाई चाहिँ लेटर अक्षर भन्छ, क्यापलाई चाहिँ भन्छ वर्ड्स अथवा शब्द। बुझ्यौ? अब यो एकदम बुझ्यौ कि यो कुरा? अब हेर है, अब म तिमीहरूलाई एक दुईवटा सिकाउँछु। जस्तो म अब के गर्छु भने म अब कलाई म यहाँ राख्छु, क तिमी यहाँ जाऊ ल भनिदिन्छु कलाई, हो, क यहाँ जान्छ। अब कसँग म कसलाई बोलाउँ भने कलाई ललाई बोलाइदिन्छु, साथी ल तिमी चाहिँ कसँग गएर बस ल भनेर भनिदियो भने क एउटा अक्षर, ल एउटा अक्षर, तर जब दुईजना सँगै बस्छ त्यति बेला चाहिँ शब्द अथवा वर्ड। क ल कल भनेपछि टिएपी ट्याप। अघि अब त्यस्तै म कसलाई बोलाइदिउँ, अब फलाई बोलाइदिनु पर्यो। फ, ल फ तिमी यहाँ जाऊ अनि ल तिमी फसँग पनि एकछिन बसिदेऊ ल भनेर भनिदिनु पर्यो। ल है, देख्यौ, क चाहिँ पहिला कसँग चाहिँ ल एकछिन बसिदियो अघि, त्यस पछाडि चाहिँ फेरि ल चाहिँ आएर फसँग पनि बसिदियो, हो कि होइन भन त? र जब फसँग ल बसिदियो त्यति बेला चाहिँ ऊ चाहिँ भयो फल, फल, जसलाई चाहिँ इङ्ग्लिसमा फ्रुट। यसरी चाहिँ वर्ड बनाउनु।
साथी बसिदिन्छ ऊ। चक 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 चक, CHALK, चक है। बुझ्यो होइन? अब एउटा अर्को म म म म म कहाँ छ होला? खोज त लु, म कहाँ छ होला? म तिमीहरूले क ख जान्यो नि, मैले त देखेँ, तिमीहरूले देखेको देखेन? देख्यो? यहाँ छ म। अब म मलाई भन्छु, म तिमी यहाँ बस ल भन्छु। र अब मलाई म अर्को साथी खोजिदिन्छु। को खोजिदिनु, को खोजिदिनु, को खोजिदिनु? ह पो खोजिदिनु पर्यो। ह खोजिदिनु पर्यो। ह खोजिदिँदा चाहिँ म र ह चाहिँ फेरि यहाँ बेस्ट फ्रेन्ड भएर बसेको छ। म ह मह। मह खाएको छ? गुलियो हुन्छ अघि मौरीले फुलको रस चुसेर बनाउँछ। त्यो महलाई भन्छ हनी, HONEY, honey. Honey चाहिँ खोकी लाग्दा खायो भने दबाई पनि हो है। ल हेर मेरो नानीहरू, आज हेर, मैले तिमीहरूलाई आज अस्ति क ख ग घ भन्दै एक एकवटा लेटर पढाएको थिएँ, तर अब तिमीहरू युकेजीको अलिक ठुलो भयो नि त हो। अब अलिक 2 महिना 3 महिना बेसी भइसक्यो, अब तिमीहरू अलिक धेरै पढ्नुपर्छ है। त्यसकारण आज चाहिँ म चाहिँ तिमीहरूलाई एक एकवटा होइन, साथी खोज्दै वर्ड बनाउने, साथी खोज्दै शब्द बनाउने, साथी खोज्दै शब्द बनाउने। त्यसकारण मैले आज तिमीहरूलाई क ल कल दुईजनालाई साथी बनाइदिएँ। फ ल फल, घर घर, चक चक, मह मह। कल मिन्स ट्याप, फल मिन्स फ्रुट, घर मिन्स हाउस, चक मिन्स चक नै हो, मह मिन्स हनी। ओके, ल अब तिमीहरूले के गर्नु पर्यो? अब चाहिँ तिमीहरूले घरको खातामा, सुन है, don't get confuse children, घरको खातामा जब तिमीहरूले सिक्छौ त्यति बेला चाहिँ यो लेख, कदेखि ज्ञसम्म लेख। अनि खोज्दै खोज्दै को कोलाई साथी बनाउँदा कुन कुन वर्ड बनिँदो रहेछ, शब्द बनिँदो रहेछ भनेर खोज्दै खोज्दै गर्नु। तर स्कुलको कपीमा चाहिँ introduction of two letter words लेख्नु, डेट लेख्नु, त्यस पछाडि तिमीहरूले यो पनि लेख्नु, लेटर भनेको अक्षर, वर्ड्स भनेको शब्द, र यसलाई 3 टाइम्स कल कल कल, त्यहाँदेखि टिएपी ट्याप, फल फल फल, फ्रुट्स, यसो गरेर इङ्ग्लिसबाट पनि लेख्नु, नेपालीबाट पनि लेख्नु। त्यसले गर्दा चाहिँ तिमीहरूलाई एकदमै सजिलो हुन्छ, बुझ्यो? एकदमै सजिलो हुन्छ र तिमीहरूले बुझ्छौ पनि। ल आज हामीले यतिसम्म पढ्यौँ, यतिसम्म सिक्यौँ र मलाई आशा छ मेरो नानीहरूले घरमा एकदमै राम्रो प्र्याक्टिस गर्दैछ भनेर। फेरि हामी भोलि भेटौँ। बाई।